धत्ते निजमाययौ भुवनाकारं विकारो जितो यशाहो करुणा कटाक्ष विभव स्वर्गापवर्गाविदो प्रत्यद्भुत सुखादयं हृदि सदा पश्यन्ति यं योगिनो तस्मै शैलसुतान् चितार्धवपुषा स्वस्वन्नमस्ते जसे। जो निर्विकार भएर पनि आफ्नो मायाबाट नै विराट विश्वको आकार धारण गर्नुहुन्छ, स्वर्ग र अपवर्ग मोक्ष जसका कृपा कटाक्षको नै वैभव मानिन्छ र योगीहरू जसलाई सदा आफ्नो हृदयका भित्र अद्वितीय आत्मा ज्ञान नन्द स्वरूपमा नै देख्दछन्। यिनी तेजमय भगवान शङ्करको आधा शरीर शैल राजकुमारी पार्वतीबाट सुशोभित छ। उहाँलाई निरन्तर प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु मिति 2082 साल माघ कृष्ण पक्ष अष्टमी तिथि चित्रा नक्षत्र पौष महिनाको 27 गते आज आइतबार। तदनुसार 11 जनवरी 2026 तैतिलकर्ण पद्मयोग कन्या राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 10 पलाको रहेको छ। प्रातः सूर्योदय 6:58 हुनेछ भने सूर्यास्त 5:26 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईले भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जोड्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष प्रसाद अधिकार र प्रतिष्ठा जोगाउन सफल भइएला। रोजगारीको खोजीमा हुनुहुन्छ भने आज सफलता हात पर्ला। स्वास्थ्य सम्बन्धी समस्यालाई लिएर खानपिनमा सचेत रहनुहोला। कार्यक्षेत्रमा सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आत्मविश्वासमा वृद्धि हुनेछ। मध्याह्न पश्चात नयाँ कामको जग बसाउने अवसर रहेको छ। सामाजिक चिन्ताबाट मुक्त मिल्नेछ। राशि वृष। नोकरी वा पेसामा उच्च अधिकारीबाट सहयोग पाइनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। आज लगनशीलतालाई देखेर शत्रुहरू आफै पछि हट्नेछन्। रचनात्मक कार्यमा मन जानेछ। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। प्रशासनिक क्षेत्रबाट सहयोग मिल्नेछ। कारोबार विस्तारलाई लिएर योजनाहरू बन्नेछन्। साथीभाइहरूसँगको सहयोगले सामाजिक कार्य गर्न सकिनेछ। खानपानमा भने विशेष ध्यान पुर्याउनुहोला। फजुल खर्चले भने मन खिन्न बनाउला। राशि मिथुन। आज आफ्नो सोझोपनको अरूले फाइदा उठाउन छन्, सावधान रहनुहोला। पुरानो कामको प्रशंसा भए तापनि नयाँ अवसरका लागि धेरै मेहनत गर्नु पर्ला। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। पूर्व सञ्चित सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि स्वास्थ्यमा केही बाधा आउला तापनि आफ्नो दैनिकी खानपानमा सजग रहनुहोला। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। राशि कर्कट। शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। धैर्य र पराक्रमले आँटेको कार्यमा सफलता मिल्नेछ। चुनौती पछ्याउँदै नयाँ कामको जग बसाउन सकिनेछ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला तापनि लगनशीलताले फाइदा दिलाउनेछ। आफ्नै बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। पहिला गरिएका कामको उचित प्रतिफल प्राप्त हुनेछ। राशि सिंह। आज तपाईको धर्मकर्ममा मन लाग्नेछ। विश्वासपात्रहरूबाट सहयोग पाइनेछ। लगनशीलताले आफ्नो सङ्कल्पमा पूरा गर्न सकिनेछ। आज इच्छा शक्ति बढ्नुका साथै आफ्नो कार्यमा कृतिमान कायम गर्ने समय रहेको छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। प्रेम र मित्रताको बन्धनमा कसिने समय छ। विद्यार्थीहरू पठन पाठनमा मन लाग्नेछ। राजनीतिक क्षेत्रमा राम्रो अवसर पाइने समय छ। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। दिन उत्तम रहेको छ। आँटेका कार्य सहजसँग सम्पादन हुनेछन्। युवा वर्गमा आफ्नो करियरलाई लिएर राम्रो प्रस्ताव हात लाग्नेछ। स्वास्थ्य पनि सबल रहला। दाम्पत्य जीवन सुमधुर रहनेछ। व्यापार व्यवसायमा लाभ रहेको हुनेछ। आध्यात्मिक क्षेत्रतर्फ रुचि बढ्नेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। विद्यार्थीहरूको लागि आज फाइदाजनक रहेको छ। राशि तुला। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्ने सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शत्रु र रोगबाट पनि छुटकारा पाइएला। सुखदुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। वादविवादबाट भने टाढै रहनुहोला। झुठा आश्वासन दिनेहरूबाट सतर्कता अपनाउनुहोला। आश मरेका काम बन्नाले उत्साह जाग्नेछ। राशि वृश्चिक। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुखदुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। पुरुषार्थी कामले समाजमा आफ्नो नाम स्थापित गर्न सकिनेछ। रोकिएका काम बन्नाले नयाँ काम प्रारम्भ गर्न सकिनेछ। दिगो फाइदा हुने कार्य गर्नुका साथै नयाँ कामको सम्झौताहरू गर्ने समय रहेको छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राजनीतिक क्षेत्रमा पनि राम्रै हात पर्ने समय रहेको छ। राशि मकर। अवसर प्राप्त भए पनि कार्यक्षेत्रमा बाधा आउनेछ। सूचना बाहिरिनाले गोपनीयतामा भङ्ग होला। सावधान रहनुहोस्। गृहिणीहरूको गृह कार्यमा धेरै समय बित्नेछ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि कुम्भ। विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर शुभचिन्तकहरूको मनोभावलाई विचार गरेर व्यवहार गर्नुहोस्। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने समय रहेको छ। राशि मीन। मेहनतले सम्मान दिलाउनेछ। विदेशी भ्रमणको सोचमा हुनुहुन्छ भने धैर्य र पराक्रमले आँटेको काममा सफलता मिल्नेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदा हुने कार्य प्रारम्भ गर्नुका साथै नयाँ सम्झौता गर्ने समय रहेको छ। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा भने धोका पाइएला। विशेष सजग रहनुहोला। ल, एकछिन हातमा पुष्प लिएर श्री स्वस्थानी माताको पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्वन्ति देव्यस्तवै भेदै साङ्गपदाक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यान वस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबलसन्मुक्तं बले शोभिता। सर्वज्ञान निदान पुस्तकधारा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमां वन्दे परमानन्दमाधव। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददाक्ष्यामि नारायण कथामियं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो आठौं अध्यायमा आएर चाहिँ कुमारजी भन्नुहुन्छ, हे अगस्त मुनि, त्रिपुरासुरले कसको चाहिँ तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो भन्दा कुमारजी भन्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भए। तब मय नाम भएको चाहिँ दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै चाहिँ नै त्यो दैत्यको राजमय त्यस बखत चिन्तन चाहिँ भयो। अनि तारकाक्ष र विदुयत प्रभ नाम गरेका आफ्ना साथीलाई चाहिँ साथ लिएर मयले अघोरको तपस्या गर्न लागे। ती तीनजना दैत्य चाहिँ पुष माघको जाडोमा हिमालयमा तपस्या गर्दथे। वैशाख जेठको घाममा चाहिँ मरुभूमिमा पञ्चाग्नि ताप्दथे। वर्षाकालमा चौरमा चाहिँ बस्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा दिव्य 1000 वर्ष बिताए। दैत्यका शरीरमा केवल हाड र चाहिँ छाला मात्र बाँकी रह्यो। सूर्य समान तेजस्वी चाहिँ देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई तिनका अगाडि आई भन्न लागे, हे दैत्यमा चाहिँ श्रेष्ठ दानवहरू हो, तिमीहरूका तपस्यादेखि म प्रसन्न छु। मनमा जे इच्छा छ त्यो इच्छा माग। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग गरी बिन्ती गरे, हजुर यति हामीदेखि प्रसन्न हुनुहुन्छ भने अवध्यत्व कहिल्यै चाहिँ नमर्ने वरदान दिनुहोस्, बल पराक्रम पनि चाहिँ ठुल होस्, फेरि विमान समान चाहिँ जो हामी तीन चाहिँ पुर बनाउँछौँ त्यसमा चाहिँ मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौँ, यही वरदान चाहिँ दिनुहोस्। ती दैत्यहरूले यस्तो चाहिँ वर मागेको सुनि ब्रह्माजी भन्नुहुन्छ, हे दैत्य हो, त्यस्तो चाहिँ अवध्य चाहिँ वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश चाहिँ राखेर अर्को वर चाहिँ माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा चाहिँ सुनेर मैले बिन्ती गरेँ, हे प्रभु, अघि मैले भने जति सबै कुरा चाहिँ होस्, मृत्युलाई पनि मैले बनाएका पुरहरू एकै स्थानमा चाहिँ रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको चाहिँ केवल आधा निमिष मात्र चाहिँ मेल होस्। त्यही आधा निमिष चाहिँ भित्र जो एक बाणले चाहिँ ती तिनै पुरलाई नष्ट गर्न चाहिँ सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयाका यस्ता वचन सुनेर तथास्तु चाहिँ भनी ब्रह्माजी जानुभयो। तब त्यो दानवले संसार नै चाहिँ वश गर्ने इच्छा लिएर आदिकल्पमा तीन पुरको रचना गर्नुभयो। ती तीन पुरमा चाहिँ पहिले फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको चाहिँ बनायो। ती तीन चाहिँ सहर आकाशमा सुमेरु पर्वतका श्रृङ्खल चाहिँ हुन्। ती दानवहरूले चाहिँ एक एकवटा पुरहरू लिएर आफ्नो दैत्य व्यवहार प्रस्तुत गर्न लागे। समस्त देवताहरूलाई चाहिँ पीडा गर्न लागे। दैत्यहरूको चाहिँ पीडा सहन नसकी देवताहरू क्रोधित भई ब्रह्माजीका शरणमा गएर सारा वृत्तान्त चाहिँ ब्रह्माजीलाई सुनाउँदा भए। ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराए आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर चाहिँ दैत्यहरू बडा बलवान छन्, हामी द्वारा तिनीहरूको नाश गर्न चाहिँ सक्दैनौँ।
तसर्थ चाहिँ सकल देवता सहित चाहिँ महादेवका शरणमा चाहिँ जाउँ, उनले उद्धार चाहिँ गर्नेछ। ब्रह्माजीको यस्तो वचन सुनेर विष्णु, इन्द्र, कुबेर, चन्द्र, यम, वायु समेत चाहिँ ब्रह्मालाई अघि लगाई कैलाश पर्वत पुगे। त्यहाँ हात जोडेर स्तुति गर्न लागे, हे त्रिलोकेश, हे चन्द्रमौले, हे नीलकण्ठ, हजुरलाई नमस्कार छ। हे प्रभु, हामीदेखि चाहिँ प्रसन्न चाहिँ हुनुहोस्। देवताहरूले स्तुति गरेको सुनि शिवजी भन्नुहुन्छ, हे देवता हो, जो इच्छा छ सो वर माग, मैले चाहिँ नदिने संसारमा केही पनि त्यस्तो वस्तु चाहिँ छैन भन्दा देवताहरू भन्दछन्, हे प्रभु, ब्रह्माको वरले चाहिँ उन्मत्त भएका मया आदि दानवले मेनका आदि अप्सराहरूलाई लुटेर चाहिँ लगे, अमरावतीबाट पनि निकालियो, नन्दन वन पनि चाहिँ सम्पूर्ण नष्ट गरे। देवताहरूको चाहिँ नाश गर भनी हामीलाई नाना तरहको चाहिँ कष्ट गरिरहेका छन्। हे ईश्वर, हाम्रो चाहिँ जसरी भलो हुन्छ सोही चाहिँ वरदान दिनुहोस्। यस्तो प्रार्थना सुनि शिवजी भन्नुहुन्छ, हे देवताहरू हो, तिमीहरूको हितका निम्ति एउटा चाहिँ बाणले ती तीनवटै पुरलाई चाहिँ भस्म गरिदिने छु। त्यसको चाहिँ निम्ति मेरो शक्ति चाहिँ थाम्न सक्ने हिमालय समान मेरो चाहिँ निम्ति एउटा रथ चाहिँ तयार गर, अनि म युद्धमा चाहिँ जानेछु। महादेवको यस्तो चाहिँ आज्ञा सुनि प्रसन्न भएका देवताहरूले तत्काल विश्वकर्मालाई चाहिँ डाकी सुवर्णमय रथ तयार पारे। अनि चन्द्र, सूर्य, नक्षत्र आदिले युक्त रथ तयार चाहिँ भइसकेपछि नारद मुनिलाई देवताहरूले दानव समक्ष चाहिँ युद्ध गर्न तयार हुनका लागि पठाए। नारद मुनिका वचन सुनि दानवहरू युद्धका निम्ति तयार भए। पछि घोर सङ्ग्राम चाहिँ युद्ध भयो। लड्दा लड्दा 1000 वर्ष चाहिँ बित्यो। जति दानवहरू चाहिँ मर्दथे पुनः जीवित भई युद्धमा आउँदथे। यसरी आएको देखि ब्रह्माजीले शङ्करजीलाई चाहिँ भन्नुभयो, मय दानवको चाहिँ घरमा अमृतको कुण्ड छ, पहिले त्यसलाई चाहिँ नष्ट गर्नुहोस् अनि मात्र यी दानवहरूको संहार हुनेछ र अभेद्य त्रिपुर भस्म भएर चाहिँ जान्छ। जब त्रिपुर भस्म चाहिँ हुन लाग्यो तब दानवहरू चाहिँ आफ्नो आफ्ना स्त्रीलाई बोकी त्रिपुरदेखि भाग्न लागे। कोही स्त्रीगण चाहिँ आकुल भई समुद्रमा चाहिँ खसेथे र त्यहाँ बिरामी इति खेदितानहं प्रियैरिवासा मनभिगन्तु कामः सर्वे ततो दैतवृषा सभार्या प्रदह्यमानास्त्रिपुरो भवेषु। रतिका चाहिँ अन्त्यमा खेदित चाहिँ भएका ती दैत्यहरू भार्या सहित चाहिँ अग्निमा डढेर चाहिँ मरे। यस प्रकार त्यो अमोघ चाहिँ अग्नि सोमयुक्त बाणले चाहिँ त्रिपुर भस्म पारे शेष नगर समुद्रमा चाहिँ डुबाए। फेरि भगवान शिवको चाहिँ हातमा आइपुग्यो। त्यस्ता चाहिँ प्रकारले अभेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरी आफ्नो आफ्नो लोकमा चाहिँ जाँदा भए। शिवजी पनि देवताहरू गइसकेपछि नन्दी भृङ्गी भूत प्रेत सहित चाहिँ भएर शिवजी कैलाशपुरी पर्वतमा पाल्नुभयो भनेर यो आठौँ अध्यायमा चाहिँ बताइएको छ। अब केही क्षण हातमा पुष्पाञ्जली लिउँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दले दल निवेक्षण कृष्ण काले वर्षतु परजन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभयरन्तो भ्रमण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धन सदनः सन्तो जीवन्तु सरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दतु सारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवै सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यपाम्। हस्त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।